नमस्कार। विशेष यस वर्ष 2026 सालको हायर सेकेन्ड्री परीक्षा भोलिदेखि 12 फेब्रुअरी 2026देखि सुरु हुन गइरहेको छ। सधैँ झैँ यस वर्ष पनि गोरुबथान सेन्टर अन्तर्गत दुईवटा भेन्यू छ। मेन भेन्यू जुद्धवीर हायर सेकेन्ड्री स्कुल अनि हाम्रो अर्को भेन्यू बाख्राकोट हायर सेकेन्ड्री स्कुल, जसमा बाख्राकोट हायर सेकेन्ड्री स्कुलका विद्यार्थीहरू गोरुबथानमा जुद्धवीर हायर सेकेन्ड्री स्कुलबाट परीक्षा लेख्नेछ अनि जुद्धवीर हायर सेकेन्ड्री स्कुलका जति पनि विद्यार्थीहरू छ, सबैले बाख्राकोट हायर सेकेन्ड्री स्कुलबाट परीक्षा लेख्नेछ। यस वर्ष 2026 सालमा जुन चाहिँ हाम्रो सेमिस्टर सिस्टम, जुन चाहिँ नयाँ सिस्टम इन्ट्रोड्युस भएको छ वेस्ट बेङ्गल हायर सेकेन्ड्री काउन्सिलले, ओल्ड सिस्टमबाट चेन्ज भएर अहिले सेमिस्टर सिस्टम भएको छ, जसमा सेमिस्टर चारवटा सेमिस्टरमा नानीहरूले परीक्षा पास गर्नुपर्छ। सेमिस्टर 1 र 2 क्लास 11को जुन चाहिँ इक्जाम हुन्छ, त्यो सेमिस्टर 1 अनि सेमिस्टर 2 हुन्छ। त्यसरी नै 12को पनि दुईवटा इक्जाम हुन्छ, सेमिस्टर 3 अनि सेमिस्टर 4। यो चारवटा सेमिस्टर पास गरेपछि खालि नानीहरू पूर्ण रूपमा हायर सेकेन्ड्री इक्जाम पास हुनेछ, यो नयाँ सिस्टम अनुसार, नयाँ पद्धति अनुसार। त्यसरी नै यो जुन चाहिँ फाइनल इक्जाम छ सेमिस्टर 4, यो नयाँ सिलेबसको, नयाँ सिस्टमको यो प्रथम परीक्षा हामी 2026 सालमा जुन विद्यार्थीहरू लेख्दैछ, यो सेमिस्टर सिस्टमको प्रथम हायर सेकेन्ड्री इक्जाम्सको फाइनल परीक्षा हो सेमिस्टर 4। र यो वर्षको जुन चाहिँ हायर सेकेन्ड्री परीक्षा छ, यसमा जम्मा तीन प्रकारको परीक्षा हुन्छ। जस्तो पाराले जति पनि रेगुलर क्यान्डिडेटले जसले क्लास 12को यो फाइनल इक्जाम लेख्दैछ, यो सेमिस्टर 4 हो। जति पनि 12मा भएको विद्यार्थीहरू छ, सबैले सेमिस्टर 4को परीक्षा लेख्छ। अनि जति पनि विद्यार्थीले सेमिस्टर 3 दिँदाखेरि सेमिस्टर 3मा कुनै पनि ब्याक पेपर भएको छ या फेल भएको कुनै पेपरमा छ भने फेरि उसले सेमिस्टर 4 सँगसँगै सेमिस्टर 3को पनि सप्लिमेन्ट्री इक्जाम लेख्नुपर्नेछ, जुन चाहिँ इक्जाम चाहिँ बिहान सेमिस्टर 4 हुन्छ। अनि जसको जुन चाहिँ सब्जेक्टमा सप्लिमेन्ट्री छ, फेरि सेकेन्ड हाफमा उसले फेरि सेमिस्टर 3को पनि इक्जाम लेख्नुपर्नेछ। अनि सेमिस्टर 3 अनि सेमिस्टर 4 दुइटै क्लियर पास भएपछि विद्यार्थीलाई यस वर्षदेखि हायर सेकेन्ड्री इक्जाम पास भनेर काउन्सिलले यो डिक्लेयर गर्नेछ। त्यसको निम्ति हाम्रो यहाँनिर सेमिस्टरको दुईवटा इक्जाम हुन्छ, सेमिस्टर 4 फाइनल इक्जाम अनि सेमिस्टर 3 सप्लिमेन्ट्री इक्जाम। त्यसरी नै अर्को पनि यहाँनिर एचएसको परीक्षा भोलि कन्टिन्यू हुन्छ। त्यो चाहिँ हो ओल्ड सिलेबस, जुन चाहिँ पहिलाको सिस्टम जुन चाहिँ थियो डिस्क्रिप्टिभ सिस्टम, 11 र 12को जुन चाहिँ एउटा इक्जाम हुन्थ्यो, त्यो सिस्टममा पनि जति पनि स्टुडेन्टहरू कम्पार्टमेन्टल छ, सिसी छ, स्पेसल छ, उनीहरूले पनि यस वर्ष उच्च माध्यमिक परीक्षा लेख्न पाउनेछ। त्यो चाहिँ हामी ओल्ड सिलेबसको अन्तर्गत त्यो परीक्षा हुनेछ। भनेपछि भोलिदेखि जुन चाहिँ परीक्षा एचएसको हुन गइरहेको छ, यसमा तीन प्रकारको परीक्षा हुनेछ। बिहान फर्स्टमा हाम्रो रेगुलर सेमिस्टर 4को परीक्षा हुन्छ, 10 बजेदेखिको 12 बजेर 15 मिनटसम्म। त्यसरी नै 10 बजेदेखि नै ओल्ड सिलेबसको पनि परीक्षा हुन्छ, जसको ड्युरेसन चाहिँ 3 घन्टा हो। यो चाहिँ 1 बजेसम्म हुन्छ। अनि 1 बजेदेखि फेरि सेमिस्टर 3, जसले सेमिस्टर 3मा सप्लिमेन्ट्री पेपर पाएको छ, फेल भएको छ, त्यो पेपरको परीक्षा फेरि 1 बजेदेखि, यो चाहिँ 1 घन्टा 15 मिनटको परीक्षा हुन्छ। 1 बजेदेखि 2 बजेर 15 मिनटसम्म यो परीक्षा हुन्छ। भनेपछि मोट योपालि जुन चाहिँ परीक्षा छ हायर सेकेन्ड्री इक्जाम्सको 2026को तिनवटा परीक्षा हुन गइरहेको छ। यो अलिकति कम्प्लिकेटेड सिस्टम छ र हामीलाई पनि धेरै सतर्कतापूर्वक काम गर्नुपर्दछ। र हामीले प्राय प्राय भोलिदेखि जुन चाहिँ सुरु हुन गइरहेको छ, हामीले हाम्रो पक्षबाट जति पनि हाम्रो तयारीहरू गर्नुपर्ने थियो, एरेन्जमेन्ट गर्नुपर्ने थियो, हामीले अलमोस्ट सबै कम्प्लिट गरिसकेका छौँ। हामीले बाख्राकोट भेन्यूमा पनि जति पनि हाम्रो निर्देश दिने कामहरू थियो, हामीले जति पनि मेटेरियल्स थियो, एन्सर स्क्रिप्ट पठाउने, जे पनि हामीले सबै कुरो पठाएर हामी अलमोस्ट रेडी भइसकेको छौँ। र आजसम्म माध्यमिक परीक्षा पनि भएको कारणले गर्दाखेरि हाम्रोमा हातमा समय एकदमै कम्ती भएकोले गर्दा आज माध्यमिक परीक्षा सक्ने बित्तिकै हामी दुइटै भेन्यूले हामीले फेरि भोलिको परीक्षाको लागि तयारी गर्न, डेस्कमा रोल नम्बरहरू टाल्न, यो सबै काम हाम्रो सुरु भइसकेको छ। र आशा गर्छौँ हामी बेलुकीभित्रमा हामी भोलि हायर सेकेन्ड्री इक्जामको लागि पनि हामी एकदमै सम्पूर्ण रूपमा हामी तयार हुनेछौँ भन्ने हामी आशा गर्छौँ। यस वर्ष जुन चाहिँ गोरुबथान सेन्टरमा हाम्रो मेन अफिसियल्समा हामी हेर्नु हो भने सेन्टर सेक्रेटरी म आफै छु, हेडमास्टर जुद्धवीर हायर सेकेन्ड्री स्कुल। अनि यसमा अफिसर इन्चार्ज हुनुहुन्छ हाम्रो योगेन तामाङ सर, एसआई गोरुबथान सर्कल। त्यसरी नै centre supervisor, main centre supervisor Vishal Pariyar, AHM Juddhabir higher secondary school. अनि बाख्राकोट भेन्यूमा भेन्यू सुपरभाइजर हुनुहुन्छ अमित थापा, एएचएम बाख्राकोट हायर सेकेन्ड्री स्कुल। हामी यहाँ मेन हामी यति एक्जिक्युटिभमा छौँ भने कमिटीमा छौँ। अनि जति पनि हाम्रो सर गुरुआमाहरू हुनुहुन्छ, नन टिचिङ स्टाफहरू हुनुहुन्छ, सबै सबै नै यो परीक्षालाई सञ्चालन गर्नको निम्ति सबैको आवश्यकता छ। सबै हामी मिलेर नै यो गर्नुपर्नेछ। र यो वर्ष 2026 सालमा हाम्रो बाख्राकोट हायर सेकेन्ड्री स्कुलबाट मेल फिमेल गरेर जति पनि स्टुडेन्ट हाम्रो जुद्धवीर भेन्यूबाट परीक्षा लेख्ने गरेको छ, मोठ सङ्ख्या छ 252, 252 जना बाख्राकोटको विद्यार्थीहरूले हाम्रो स्कुलबाट परीक्षा लेख्नेछ। त्यसरी नै जुद्धवीर हायर सेकेन्ड्री स्कुलको जति हाम्रो 574 स्टुडेन्ट छ, 574 स्टुडेन्ट हाम्रो बाख्राकोट भेन्यूबाट परीक्षा लेख्नेछ। र जुन चाहिँ जुद्धवीरमा जुन चाहिँ हाम्रो परीक्षा लेख्नु गइरहेको छ, यसमा हाम्रो बाख्राकोट अनि पोख्रेबुङ हायर सेकेन्ड्री स्कुल, जो यो वर्षदेखिको हाम्रो नानीहरूले आफ्नै स्कुलको पक्षबाट परीक्षा लेखिरहेको छ। र यो सेकेन्ड उहाँको परीक्षा हो। र पोख्रेबुङ हायर सेकेन्ड्री स्कुल अनि बाख्राकोट हायर सेकेन्ड्री स्कुल दुईवटा स्कुलको मोठ सङ्ख्या 252 स्टुडेन्टले यो जुद्धवीर भेन्यूबाट परीक्षा लेख्नु गइरहेको छ। र विशेष गरेर जसरी यो माध्यमिक परीक्षा तपाईँहरू सबैको सहयोगले गर्दाखेरि हामीले एकदमै सफलतापूर्वक, शान्तिपूर्वक ढङ्गमा सफल गर्न हामी सक्षम भयौँ। त्यसरी नै आशा गर्छौँ, माध्यमिक परीक्षा जस्तै उच्च माध्यमिक परीक्षा Higher Secondary Council Higher Secondary Examination 2026 पनि तपाईँहरू सबै अम्बेक अनि गोरुबथान अनि बाख्राकोटका जति पनि हाम्रा महानुभावहरू छन्, जति पनि पब्लिकहरू छन्, तपाईँहरूको सहयोग, तपाईँहरूको कोअपरेसनको आधारमा नै हामी पनि आशा गर्छौँ, 2026को हायर सेकेन्ड्री एक्जामिनेसन पनि हामी एकदमै शान्तिपूर्वक ढङ्गमा सुचारू रूपले हामी सफल गर्छौँ भन्ने हामी आशा राखेका छौँ। र जति पनि विद्यार्थीहरूले बाख्राकोट अनि जुद्धवीर हायर सेकेन्ड्री स्कुल अनि पोख्रेबुङ हायर सेकेन्ड्री स्कुलका जति पनि विद्यार्थीहरूले यस वर्ष 2026 सालको जुन चाहिँ परीक्षा लेख्नु गइरहेको छ, यो विद्यार्थीहरूको प्रथम यो सेमिस्टर 4 हो। त्यस कारणले गर्दा हामी गोरुबथान पक्षकोबाट, गोरुबथान सेन्टरको पक्षबाट हामी समस्त विद्यार्थीहरूलाई, म सेन्टर सेक्रेटरीको हैसियतमा जम्मै जम्मै विद्यार्थीहरूलाई गोरुबथान, जुद्धवीर, गोरुबथान हाई स्कुल, अम्बेक अनि बाख्राकोट हायर सेकेन्ड्री स्कुल अनि हाम्रो पोख्रेबुङ हायर सेकेन्ड्री स्कुल, सबै सबै स्कुलका विद्यार्थीहरूलाई हामी गोरुबथान सेन्टरको पक्षबाट धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ। All the best. आशा गर्छौँ नानीहरूले नियममा जुन चाहिँ हायर सेकेन्ड्री स्कुलको काउन्सिलको जुन चाहिँ एउटा नियम छ, उच्च माध्यमिक परिषदको जुन चाहिँ एउटा नियम छ, त्यो नियमकै भित्र बसेर नानीहरूले नियमपूर्वक एउटा रुल्सलाई मानेर शान्तिपूर्वक ढङ्गमा राम्रोसँग परीक्षा लेख्छ भन्ने हामी आशा गर्दछौँ। अनि यो जुन चाहिँ भोलिदेखिको हुनु गइरहेको परीक्षा छ, यसमा हामी यसरी नै शान्तिपूर्वक ढङ्गमा सम्पन्न गर्न सक्छौँ भन्ने हामी आशा राख्दछौँ।
म योगेन तामाङ, सेन्टर इन्चार्ज, HS 2026। र भोलिदेखि जुन हाम्रो HS examination start हुँदैछ है, विशेष विगतका सालमा पनि HS examination यस सेन्टरमा हामीले सुचारू रूपले है सञ्चालन गरेकै हौँ। र यस वर्ष पनि जुन HS भोलिदेखि स्टार्ट हुँदैछ, यसलाई पनि हामी सुचारू रूपले सञ्चालन गर्नेछौँ। तब यसमा हामीलाई अभिभावकगण है कि लोकल एडमिनिस्ट्रेसन र सम्पूर्ण क्षेत्रवासीहरूको नै हामीलाई एकदमै कोअपरेसन चाहिन्छ। र विशेष भोलिदेखि हुने यो जुन HS examination छ, यसमा हामीलाई HSको एउटा गाइडलाइन छ, जुन एउटा काउन्सिलको गाइडलाइन छ है, त्यो गाइडलाइनमा बसेर नै विद्यार्थीहरूले एक्जामिनेसन लेखिदिने। जस्तै गाइडलाइन्सहरूमा भन्नुपर्दाखेरि, जब HS सेन्टरमा जान्छ नानीहरू, भेन्यूमा जान्छ, जाँदाखेरि एकदमै इलेक्ट्रोनिक ग्याजेट्स, यो अभिभावकगणहरूले पनि एकदमै ध्यान दिनुपर्ने कुरा छ यसमा। र इलेक्ट्रोनिक ग्याजेट्स जसमा मोबाइल फोन भयो, अघि स्मार्ट वाचेसहरू भयो, यो एकदमै स्ट्रिक्टली प्रोहिबिटेड, मतलब हामी गेटबाट मतलब भित्र एकदमै अलाउ छैन है। अनि यदि गेटमा नै उनीहरूको फ्रिस्किङ हुनेछ विथ मेटल डिटेक्टर। त्यसले गर्दाखेरि नानीहरूले जति पनि भेन्यूमा जान्छन्, उनीहरूले एकदमै इलेक्ट्रोनिक ग्याजेट्स एकदमै नल्याइदिने गेटदेखि बाहिर, सरी, गेटदेखि बाहिर नै उनीहरूले कसैलाई ह्यान्डओभर गरेर उनीहरूले अब जस्तै प्यारेन्ट्सहरू साथमा छ भने प्यारेन्ट्सहरूले राख्नु सक्नुहुन्छ, तर गेटदेखि भित्र चाहिँ एकदमै भुलेर पनि नहालिदिने, किनभने as per the council guideline है, यस्तो केसेस पाएमा चाहिँ उहाँको एउटा RA हुन्छ है, अब RA हुन्छ, उहाँलाई एक्जाम मतलब लेख्नु पाउँदैन। त्यस्तो मतलब त्यस्तो एउटा नौबत नआओस् है, त्यस्तो एउटा सिचुएसन क्रिएट नहोस् किन हाम्रो विद्यार्थीको लागि भनेर नै हामीले आज यो मतलब म यहाँबाट भनिरहेको छु। यो कुरामा ध्यान दिनुहोस्।
स्पेसली गार्जेनले पनि, नानीहरूले पनि है, र आफ्नो आफ्नो भेन्यूमा गएर एकदम डिसिप्लिन वेमा, शान्तिपूर्वक ढङ्गमा आफ्नो एक्जाम लेखिदिने सम्पूर्ण विद्यार्थीहरूलाई हाम्रो तर्फबाट एकदम शुभकामना, अग्रिम शुभकामना। राम्रो गर्नुहोस्, राम्रो लेख्नुहोस् एक्जाम है, लेखेर राम्रोसँगले तपाईँहरूले यसको सफलता पाउनुहोस्, रिजल्ट राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
भोलिदेखि सुरु हुन लागिरहेको एचएस एक्जामिनेसन साथसाथै माध्यमिकको अन्तिम दिन भोलि अप्सनल पेपर लिएर भोलि एक्जाम कन्डक्ट भइरहेछ। र यस वर्ष माध्यमिक अनि एचएस भने प्राय सँगसँगै नै भएको प्रथमचोटि होला। र सम्पूर्ण एचएस एक्जाम दिने नानीहरूलाई, विद्यार्थीहरूलाई, विभिन्न स्कुलका नानीहरू जो गोरुबथान सेन्टरबाट एक्जाम दिइरहनु भएको छ, तपाईँहरू सबै सबैलाई अग्रिम शुभकामना। तपाईँहरूको परीक्षा एकदमै राम्रो भएर जाओस् अनि एकदमै राम्रोसँगले तपाईँहरूले एक्जाम दिनुहोस्। अनि विशेष गरेर तपाईँहरूले आफ्नो एक्जामिनेसनमा आउँदाखेरि, भेन्यूमा जाँदाखेरि, सेन्टरमा जाँदाखेरि तपाईँहरूले एकदमै नबिर्सिकन एडमिट कार्ड अनि रेजिस्ट्रेसन सर्टिफिकेट यो दुईवटा लिएर जानुहोला, किनभने यो हल टिकट हो र यो नभएको खण्डमा हामीलाई काउन्सिलबाट जुन चाहिँ इन्स्ट्रक्सन छ कि नानीहरूले एक्जामिनेसन दिनु पाउने छैन र एकपल्टको लागि हामी नानीहरूलाई स्कुलको एचओआईको कन्सेन्टमा, उहाँहरूको अथेन्टिकेसनमा हामी एलाउ गर्छौँ भनेदेखिलाई सेकेन्ड टाइमदेखि एलाउ नगर्नु भनेर एउटा इन्स्ट्रक्सन छ हामीलाई काउन्सिलबाट। यसैले गर्दाखेरि त्यो समय हामी, त्यो घडीहरू हामी नपर्खौँ, तर सबै नानीहरूलाई म यही सूचित गर्न चाहन्छु, तपाईँहरूले नबिर्सिकन भोलि इक्जाम छ भने आज नै तपाईँहरूले आफ्नो डकुमेन्ट्सहरू सुरक्षित राख्नुहोस्, भोलि चाहिने सामानहरू रेडी गर्नुहोस् अनि निर्धक्क भएर आउनुहोस्। एडमिट कार्ड, रेजिस्ट्रेसन नबिर्सिकन ल्याउनुहोस्। साथसाथै 9 बजी स्कुलमा तपाईँहरू प्रवेश गर्नुहोस्। 9 बजी तपाईँहरूको गेटमा तपाईँहरूलाई इन्ट्री दिइनेछ। त्यस पश्चात तपाईँहरूको एक्जाम तपाईँहरूले एकदमै राम्रोसँगले अपियर गर्नुहोस्। साथसाथै यस वर्ष नयाँ प्याटर्न जुन चाहिँ सेमिस्टर वाइजको पनि इक्जाम छ भनेदेखिलाई जो नानीहरू एचएस पुरानो सिस्टममा एक्जाम दिँदै थिए, ती नानीहरूको पनि एक्जाम छ। तपाईँहरू कुनै प्रकारको कन्फ्युजन हुने छैन। तपाईँहरूलाई हामी यहाँनिर फर्स्ट डे नानीहरूलाई हामी यहाँबाट जुन इन्स्ट्रक्सन दिनेछौँ, तपाईँहरूलाई ब्रिफिङ गर्नेछौँ, त्यसको पश्चात तपाईँहरूलाई हामी एकदमै राम्रोसँगले नानीहरूको क्लास क्लासमा हामी तपाईँहरूलाई एक्जामिनेसनको निम्ति लानेछौँ र तपाईँहरूको निम्ति सिटिङ एरेन्जमेन्ट इत्यादि कुरोहरू आज सबै कम्प्लिट भइसकेको छ। र यो नानीहरूको एक्जामिनेसनलाई राम्रो बनाउनुको निम्ति राम्रो माहौल, राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नु हामी अभिभावक, क्षेत्रवासी साथसाथै शिक्षक शिक्षिकाको ठुलो भूमिका हुने गर्दछ। र सम्पूर्ण अभिभावकवर्ग, यस क्षेत्रको व्यक्तिविशेष अनि बाख्राकोट भेन्यूका व्यक्तिविशेषहरू सबै सबैलाई तपाईँहरूले यो नानीहरूलाई कुनै पनि असुविधा अथवा कुनै पनि प्रकारको समस्या भएको खण्डमा तपाईँहरूले पनि नानीहरूलाई सहयोग गरिदिने यहाँबाट म तपाईँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। र यस वर्षको परीक्षा हाम्रो सेन्टरबाट एकदमै राम्रो भएर एकदमै बेसी बेसी मात्रामा नानीहरूले राम्रो मार्क्स लिएर पास गरून् भन्ने सबै सबैलाई शुभकामना अनि सबै सबैलाई सहयोग गरिदिने अपिल गर्दै म सेन्टर सुपरभाइजर गोरुबथान सेन्टरको पक्षबाट सबैलाई हार्दिक निवेदन गर्दछु। र एक्जामिनी अथवा नानीहरूले आफ्नो एक्जाम गर्दाखेरि तपाईँहरूकोमा इलेक्ट्रोनिक ग्याजेट साथमा हुनु हुँदैन। तपाईँहरूले इलेक्ट्रोनिक ग्याजेट भन्नाले मोबाइल फोन विशेष गरेर, त्यसरी नै इयरबड्स, स्मार्ट वाच, अन्य इलेक्ट्रोनिक ग्याजेटहरू, साइन्टिफिक क्यालकुलेटर इत्यादि कुरोहरू चाहिँ, डिजिटल कुराहरू, ग्याजेट्सहरू तपाईँहरूले एक्जामिनेसन हलमा तपाईँहरूले लानु पाउनुहुने छैन। यदि लगेको पाइयो अनि भेट्टाइयो भनेदेखिलाई तपाईँहरूलाई आरए गरिनेछ। र धेरै दुःखको कुरा, यस वर्ष माध्यमिकमा पनि पश्चिम बङ्गालमा विभिन्न जिल्लाहरूमा मोबाइल युज गरेको कारणले गर्दाखेरि धेरै नानीहरूलाई आरए गरिएको छ, क्यान्सल गरिएको छ उहाँहरूको एक्जामिनेसन, डल्लै एक्जामिनेसन क्यान्सल भएको छ। र यो दुःखको विषय हो र यस्तो खालको आरए केसेसहरू नहोस् भनेर हामी भन्न चाहन्छौँ। यसैले गर्दाखेरि नानीहरू, तपाईँहरूले जति पनि आफ्नो इक्जामको लागि प्रिपेयर गर्नुभएको छ, विश्वास राख्नुहोस् आफूमाथि। अनि यो प्रकारको यो मोबाइल इत्यादि कुरोहरू जसले चाहिँ तपाईँहरूको भविष्य बिग्रिन्छ, त्यो कुरोहरू तपाईँहरूले एकदमै एक्जामिनेसन टाइममा नलिएर आइदिनुहोस्। अनि जुन तपाईँहरूको पिच बोर्ड, कार्डबोर्ड युज गर्नुहुन्छ, त्यसमा पनि तपाईँहरूले कुनै पनि प्रकारको अनफेयर मिन्स गर्ने तपाईँले त्यसमा सोच नराख्नुहोस्, किन भन्दाखेरि त्यसले पनि तपाईँको एक्जामिनेसन बिग्रिने गर्दछ र टाइमलाई तपाईँले एकदमै ध्यान दिनुहोस्। अनि जुन चाहिँ इलेक्ट्रोनिक ग्याजेटहरूमा क्यालकुलेटर चाहिँ ओल्ड सिलेबसलाई चाहिँ अलाउड छ भन्नाले जो चाहिँ पुरानो सिस्टममा एचएस लेख्दै थिए, जो 2 वर्षको ड्युरेसनमा प्रमोसन अनि एचएस गरेर दिँदै थिए, जो सेमिस्टर वाइजभन्दा पहिलाको ब्याचहरू, उनीहरूले चाहिँ क्यालकुलेटर युज गर्नु पाउनेछन्, तर त्यो साइन्टिफिक क्यालकुलेटर चाहिँ पाइने छैन। र त्यो बाहेक जो सेमिस्टर वाइज दिँदैछ, जो थर्ड सेमिस्टर अनि सप्लिमेन्ट्री साथसाथै जो फोर्थ सेमिस्टर दिने नानीहरू छ, उहाँहरूले चाहिँ कुनै पनि एङ्गलमा मोबाइल, सरी, क्यालकुलेटर युज गर्नु पाउने छैन। र यो कुराहरू तपाईँले विशेष ध्यान दिनुहोस् अनि आफूलाई राम्रोसँगले प्रस्तुति दिएर इक्जाम दिन आउनुहोला। अनि all the best all the students of HS examination, those who are going to appear this year. Thank you.